सरकारले आजबाट 15 दिनको लागि लकडाउन थपेको छ। मन्त्री परिषदको बैठकले लकडाउन थपेको सरकारका प्रवक्ता समेत सञ्चारकर्मीको कार्यभार समेत सम्हालेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिएका छन्। लकडाउन थपे पनि पास बिना सञ्चालन गर्न पाउने सवारी साधनहरू के के हुन् त? दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। लकडाउनको बखत अत्यावश्यक सेवा बाहेक पास आवश्यक पर्ने भएको छ। खतिवडाले अत्यावश्यक सेवा भने सञ्चालन गर्न दिने बताएका छन्। त्यसरी पास बिना रोकथामको उपायसहित कृषि, खाद्यान्न ढुवानी, निर्माण सेवा सञ्चालन गर्न दिने पुरानै मोडालिटी कायम रहेको बताएका छन्। नयाँ मोडालिटीबारे छलफल भइरहेको र सुरक्षाको तरिकाले श्रम गर्न दिने तयारी भइरहेको बताइएको छ। आजदेखि पास बिना सञ्चालन गर्न पाउने सवारी साधनहरू एम्बुलेन्स, शवबाहन, दमकल, यसैगरी झण्डावाला सवारी, कुटनीतिक उन्मुक्ति तथा सुविधा प्राप्त नियोगहरू, व्यक्ति, संस्थाहरू, प्रेस काउन्सिलबाट जारी भएको प्रेस पास प्राप्त सञ्चारकर्मीहरू हिँड्न पाउनेछन्। स्वास्थ्य सेवामा खटिएका चिकित्सकहरू, नर्सहरू, त्यस्तै प्रयोगशालामा कार्यरत प्राविधिकहरू, अस्पतालमा काम गरिरहेका कर्मचारीहरू, औषधी उत्पादनमा त्यस्तै ढुवानी बिक्री वितरणमा संलग्न हुने जनशक्ति पनि अहिले लकडाउनको यो 5 गतेपछि पनि तिनीहरू आफ्नो काममा निरन्तरता दिन सक्नेछन्। त्यस्तै खानेपानीको मर्मत सम्भार र वितरणमा संलग्न जनशक्ति पनि लकडाउनको बेला आवत जावत गर्न पाउनेछन्। फोहोरमैला व्यवस्थापन परिचालित जनशक्तिहरू, ठूला खाद्य स्टोरमा काम गरिरहेका जनशक्तिहरू, त्यस्तै अत्यावश्यक वस्तु ढुवानी गर्ने मालवाहक सवारी साधनहरू, यी क्षेत्रका सवारी चलाउनेले अनिवार्य आफ्नो परिचय पत्र साथमा लिएको हुनुपर्नेछ। यसबाहेक कोरोना भाइरसको रोकथामको लागि ध्यान दिई निर्माण कार्य गर्न र निर्माण सामग्री ढुवानी गर्न दिइने भएको छ। सरकारले आज लकडाउन 15 दिनको लागि थपेको छ। मन्त्री परिषदको बैठकले लकडाउन थपेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीको कार्यभार सम्हालेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यी कुराहरू जानकारी दिनुभएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन काठमाडौँ उपत्यकाका विभिन्न 10 ठाउँमा सिल गरिएको छ। सिल नगरिएका ठाउँमा पनि स्थानीयले भित्री सडकमा टारबार लगाएर आवत जावत नै बन्द गराएका छन्। त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालको प्रसुति गृहको आंशिक भाग, टिचिङकै न्युरो वार्ड, बौद्ध क्षेत्रका कफन, राधाकृष्ण मन्दिर क्षेत्र, चन्द्रागिरी नगरपालिका, बालाजु चोक, कालीमाटी 13 आसपासको 300 मिटर क्षेत्र सिल गरिएको छ।
जानै नदिने हो, जानै नदिने हो,
त्यस्तै ललितपुरको पुलचोक निदान अस्पताल, दुवाकोटको संक्रमितको घर वरपर पाण्डु बजार सल्लाघारी एरियामा पनि सिल गरिएको छ।
जानै नदिने हो, जानै नदिने हो।
महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीआईजी विश्वराज पोखरेलका अनुसार उपत्यकामा उच्च जोखिम बढेपछि कोरोना संक्रमित भएका क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। सैनिक पोसाक लगाएर सवारी चलाउनेमाथि जङ्गी अड्डाको छड्के। नेपाली सेनाले सैनिक पोसाक लगाएर सवारी साधन चलाउनेलाई चेक जाँच थालेको छ। अवकाश प्राप्त सैनिक तथा सर्वसाधारण समेत सैनिक पोसाकमा सडकमा निस्किन थालेपछि जङ्गी अड्डाले सडकमा चेक जाँच थालेको हो। जङ्गी अड्डाको उच्च तहको निर्देशनमा सैनिक प्रहरीगणले उपत्यकाका विभिन्न स्थानमा टोली पठाएर छट्के जाँच गर्न सुरु गरेको छ। जङ्गी अड्डाका प्रवक्ता विज्ञानदेव पाण्डेले पनि विभिन्न स्थानमा सैनिक प्रहरी परिचालित गरिएको पुष्टि गरेका छन्। उनले अनलाइन खबरसँग भने विभिन्न ठाउँमा खटिएको टोलीले सैनिक पोसाक लगाएको व्यक्तिको चेक जाँच हुनेछ। आइतबार महाराजगञ्ज क्षेत्रमा खटिएको टोलीले सैनिक पोसाक लगाएर होटल चलाउने व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुशील खड्का रहेका छन्। उनी सैनिकको सैन्य आधार तालिममै रहँदा 2068 सालमा भागेको भगौडा रहेको जानकारीमा आएको छ। नेपाली सेनाको पोसाकसँग मिल्दोजुल्दो कपडा सर्वसाधारणले प्रयोग गर्न थालेपछि 15 साउनमा गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै त्यसमा रोक लगाउने भनेको थियो। गृहले सैनिक पोसाकसँग मिल्दो कपडा लगाएर आपराधिक क्रियाकलापमा पनि विभिन्न व्यक्ति संलग्न भएको पाइएको थियो। जङ्गी अड्डाले पनि वन रक्षक तथा निजी सुरक्षा गार्डले पनि सैनिकको जस्तै पोसाक लगाउन थालेको भन्दै आपत्ति जनाएका थिए। बिदामा गएका सैनिक अधिकृतको पनि सूची बोकेर छट्के जाँच गरिरहेको छ। जङ्गी अड्डाले मुख्य कार्यालयहरूमा कार्यरत सैनिकको आवत जावतलाई निरुत्साहित गर्न 12 चैतबाटै कर्मचारीलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था थियो। सैनिक स्रोतले भन्यो, आवश्यक सैनिक अधिकृतहरू छुट्याएर 15-15 दिनको सिफ्टमा गरेर क्वारेन्टाइनमा बसेर काम गरिरहेका छौँ। सेनाले बिदामा आएका कर्मचारीलाई पनि कोरोना परीक्षण गरेर मात्र ब्यारेक पठाउने गरेको छ। आइतबार साँझको 4 बजे कालीमाटी चोकको सुनसान सडकमा हतार हतारमा पाइला चाल्दैछन् घनश्याम झा। लकडाउन कार्यान्वयन गराउन भन्दै कालीमाटी चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी मात्र होइन, नेपाली सेना पनि खटिएको छ। राष्ट्रिय सुरक्षा हेर्ने जिम्मा सेनाको हो, शान्ति सुरक्षा हेर्ने जिम्मेवारी नेपाल प्रहरीको। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानीमा भारतीय अर्धसैन्य र सैनिक फौज परेड खेलिरहेको छ। घनश्याम जस्ता धेरै नेपाली आश्चर्यमा परेका छन्, तर देशको प्रचलित कानुन अभ्यास र नागरिकको सरोकारलाई मतलब नगरी लकडाउन सफल पार्न सैनिक सडकमा उतारिएको छ। राजधानीका अन्य चोकमा जस्तै कालीमाटीमा पनि कलम र रजिस्टर समाटेका सैनिक सडकमा गुडिरहेका सवारी साधनको सूची बनाइरहेका छन्। 12 वर्षको छोरालाई पछि लगाएर हस्याङ फस्याङ गर्दै दौडिरहेका घनश्यामलाई कालीमाटी चोकमा उभिएका सैनिकले रोके। उनलाई दोहोर्याउँदै कालीमाटी तरकारी तथा फलफुल बजारसँगै फुटपाथमा लगे अनि उनले लगाएको पोसाकको विषयमा केरकार सुरु भयो। घनश्यामले सैनिकको जस्तो देखिने हाफ सर्ट लगाएका थिए, पाइन्ट सामान्य रङको थियो। उनी सैनिक जस्तो देखिने गरी हिँडेका पनि थिएनन्, तर सेनालाई हाफ सर्ट आपत्तिजनक लाग्यो। उनले सर्ट तत्कालै उतार्न आदेश दिए। घनश्यामले श्रीमती वीर अस्पतालमा भएको र आफू उनको लागि रगत लिन सोल्टी मोड स्थित ब्लड बैंकमा जान लागेको भन्दै उनले याचना गरे। उनले अस्पतालले ब्लड बैंकलाई लेखेको पत्र पनि देखाए, तर सैनिक सुनेनन्। घनश्यामले लगाएको कमिज नागरिकले लगाउन नमिल्ने भन्दै उनीहरूले तुरुन्तै त्यो खोल्न लगाए। कानुन कार्यान्वयन गर्न सेनाले नागरिकलाई सडकको कुनामा लगेर केरकार गरिरहेको बेला नेपाल प्रहरीका अधिकारी भने टाढै बसेर टुलु टुलु हेरिरहेका थिए। यो सब के भइरहेको छ भन्ने नबुझेका घनश्यामले न्याउरो स्वरमा भने, सर, म ब्लड बैंकबाट रगत लिएर अस्पताल पुर्याउँछु अनि यो सर्ट फुकालेर फाल्छु, तर बन्दुकधारी सैनिक गर्जिए खुरुक्क सर्ट फुकाल भनेर। अब घनश्याम निरुपाय भए। उनले सर्ट खोलेर भुइँमा ठपक्क राखे अनि हिँड्न खोजे। नागरिकको इज्जत सडकमै उतारेपछि सैनिक महोदयको चित्त बुझेन। उनले फेरि हकारे, कहाँ हिँड्न खोजेको, यो लुगा ऊ त्यहाँ पर डस्टबिनमा हाल्नुपर्छ। घनश्यामले सर्ट फेरि उठाए, डस्टबिनतर्फ अघि बढे, तर सर्ट लिएर घनश्याम फरार होलान् जस्तो गरी सैनिकले पहरा दिइरहेको थियो। अलिकति पर फोहोर फाल्ने टोकरी थियो। सैनिकले बन्दुकको नालले देखाएपछि घनश्यामले आफ्नो लुगा डस्टबिनमा फाले। बीच सडकमा 67 वर्षीय घनश्याममाथि भएको यो दुर्व्यवहारको साक्षी बनिरहेको थियो उनका 12 वर्षीय छोरा। वृद्ध बाबुलाई बाटोमा साथ दिन आएका थिए बालक छोरा, तर अनायासै यस्तो आपत आइलाग्ला भन्ने अनुमान समेत गरेका थिएनन्। सडकमा सैनिकको ज्यादती अवलोकन गरिरहेको मलाई सैनिकले के हो, किन फोटो खिचेको भनेर हप्काउने कोसिस पनि गरे। पत्रकार हुँ भनेर जवाब दिएपछि उनले परिचय पत्र मागे। सूचना विभागको परिचय पत्र देखाएपछि नम्बर पनि नोट गरे। सडकमा उत्रिएर सैनिकले पत्रकारको परिचय जाँच गरेको राजा ज्ञानेन्द्रको निरङ्कुश शासन हो, तर यो लोकतान्त्रिक गणतन्त्रमा शाहकालको पुनरावृत्ति भयो। उता घनश्यामलाई ब्लड बैंक जाने हतार थियो। सेन्डो लगाएका बाबुलाई छोराले पछ्याए। बेला बेलामा सुस्त हिँड्ने छोरालाई अत्याउँदै उनी रेडक्रसको ब्लड बैंक पुगे। आजको नयाँ पत्रिकामा यो समाचार भाइरल भएको छ।